भएर हो, कम भएर गरेको होला।
अब हामी दुध रोटी खाने होइन त?
ल ल दुध रोटी अब बनाऊ त।
दुध रोटी। ल, म पिठा मुछ्छु है त।
आज तिजको कस्तो हुँदो रहेछ?
दर हामी खाँदै हो, कति राम्रो।
दर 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 तिज रोटी, ए तिज रोटी भनेको
चिनी पनि लाउनु पर्छ
दुध रोटी।
अलिअलि के हो, चिनी हाल्नुपर्छ
गुलियो हुँदैन नि।
ल दुध रोटी आज खुवाउने हाम्रो म्याम अब उहाँ सिक्दै हुनुहुन्छ।
यो चढाइ गुलियो चाहियो।
उहाँ पहिला पानीले भिजाउनु पर्दो रहेछ
कि युट्युबमा हेर्ने?
पर्दैन।
पर्दैन।
होइन, तपाईँले ऊ लगायो भने हेर्नुहोस् न एकचोटि, युट्युबमा पनि हुन्छ, सर्च गरेर चाहिँ होइन,
कि यतै बसौँ अब?
अब दुध रोटी खाएर जानु न,
म बिहान खान्छु बरु।
अनि रहन्छ रहँदैन?
बिहान त रन्जन आउँछ कहाँ, दुध फाल्छ कि
छुट्याएर छुट्याएर राखिदिनु पऱ्यो नि पहिला।
रायो भने खाउँला, अब राएन भने फेरि म केही भन्दिनँ फेरि।
कहाँ गयो लै?
दुध रोटी
कतिको गुलियो?
ठिक ठिकै,
ठिक ठिकै।
धेरै गुलियो त।
अब ल है म्याम, अब म्याम आज के अरे दुध रोटी बनाउन सिक्दै हुनुहुन्छ। अनि अर्कोचोटि चाहिँ भर्र बनाएर अनि दिने अरे यहाँनिर। ल यो तिजको दिनमा विशेष यहाँनिर बन्दैछ दुध रोटी। दुध रोटी दुधको लागि चाहिँ मासतिर त्यो बोतलले अलिकति डिस्टर्ब गर्दो रहेछ, त्यो खालको दुध चाहिँ होइन। अनि यहाँनिर यसरी गर्नुपर्ने रहेछ, यस्तो गर्ने।
यस्तो बनाउने, यसरी
ल अनि यत्रो त दाना ए खोपिल्टो यो चाहिँ उसमा पूजा गर्दाखेरि ऊ भन्छ नि, के भन्छौ,
जत्रो बनाउँदा नि हुन्छ।
कुण्ड।
कुण्ड,
सानै भयो कि ठिकै हो यो?
कुण्ड दिने खालको बनाउनु पर्दो रहेछ।
सानो हो कि ठिकै ठिकै छ।
कसो नहोला त हौ, विशेष हाम्रो तेसर चाहिँ एकदम पर्फेक्ट यसको विषयमा।
नमिलेर हाल्दैछु म चाहिँ। त्यसको चिनी पो होला।
ल सुई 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 एक मिनटमा 60वटा बनाउनु हुँदो रहेछ। सबैतिरबाट चाहिँ के अरे यो तिजको लाइभ प्रसारण भइराखेको अवस्था छ, तर हाम्रो चाहिँ भर्खर यहाँ सुरुवात हुँदैछ। बिस्तारै बिस्तारै हाम्रो पनि यहाँनिर तातिरहेको देखिँदैछ होइन। सबैजना होला केही जस्तो, केही होला जस्तो छ। अनि यो चाहिँ देख्यो भने सबै कसको चाहिँ आँखा जल्ने, मन होइन पोल्ने, भत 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 हुन्छ होला जस्तो पनि लागिरहेछ। यस्तो चिज बन्दैछ अब यहाँ। बिनायो कङकङ लाइभमा चलिरहेछ, कतै प्रसारण भइरहेको छ, प्रत्यक्ष प्रसारणमा जोडिराख्नु भएको होला। हामी पनि अब बिस्तारै बिस्तारै भिडियो छोड्नेछौँ। अरे क्या ल दुध मोमोको लागि अब उतातिर चाहिँ बनिसकेको छ भने अब यहाँनिर दुध,
एकछिन, के को दुध मोमो?
ए दुध मोमो भने, दुध मोमो भने दुध के अरे दुध रोटी, दुध रोटीको लागि यहाँनिर अब यो दुध अब तताउने कुरो हुँदैछ। अनि सरी है, दुध मोमो भनेछु, यो दुध रोटी है, विशेष यो तिजमा खाने परिकार रहेछ। अनि ढक्कने खानु चाहिँ बाँकी छ। आजको परिकार भनेको चाहिँ हामी दुध रोटी। ल हेर्नुहोस् त दुध, आमामामामामामा। ल यो उम्लिसकेपछि अब त्यो रोटी हाल्ने हो ठ्याक्कै गाउँको। कि कसो हो म्याम?
त्यसै हो सर।
यो रोटी दुध रोटीलाई चाहिँ यो तयारी भइसकेको छ यो गाउँको पिठोबाट। यो कुण्ड बनिसकेपछि चाहिँ अब पिठोले माथिबाट हल्का यसरी छर्नु पर्दो रहेछ।
अनि ए।
यतिखेर दुध उम्लिसकेको छ यहाँनिर। अब चाहिँ त्यो गीत चाहिँ बन्द गर्नुपर्ने अवस्था भयो। ल दुध रोटी, ए अघि त मैले के भने दुध मोमो भने, खालि मुखमा चाहिँ मोमो मात्रै आउँदो रहेछ, के गर्ने अब।
एक एक हप्तामा खानुहुन्थ्यो नि म त हुन त।
त्यही त, दुध मोमो पनि बन्न थाल्यो भने त मान्छे चकित हुन्थ्यो होला हौ गाँठे। ल यो चाहिँ टिप्दै लगाउँदै टिप्दै लगाउँदै यहाँनिर सबैले तिज आदि मनाइसके, हामी भर्खर सुरु गर्दैछौँ।
आधी बनाइसक्यो भन्नु साह्रै हाँसेको मान्छे लास्ट आज त। म पनि लाइभ गर्दै हाम्रो अलिक हुँदैन क्या, रमाइलो गर्ने खालको बनाउँछ क्या।
अलिक हाम्रो टिम पुगेन। भक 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 आगो बलिरहेछ यहाँ, ग्यास चुलो, गाउँघरको चुलाहरू हेर्नु त यसरी पकाउने नि त आगोमा भक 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 उमालेर अहिले च्याप्प खाँदा त सबैको मुखमा कति मिठो।
त्यसो म त लाइभ
ल हाम्रो पनि तयारी हुँदैछ अब दुध रोटी, दुध रोटी स्पेसल आमामामा तिजको। ल सबैलाई शुभकामना, ह्याप्पी तिज।
ल आइज बहिनीलाई
सबैले राम्ररी मनाउँदै हुनुहुन्छ नि होइन? ल ल ल ल अब ढप्पु बन्नु बाँकी। खसीको मासु कहाँनिर पो छ?
यता
ए फेरि पोर्क सेकुवा पनि छ। गाह्रो छ हौ क्यामेराम्यानलाई यहाँ अँधेरोमा। अब यो कति मिनटपछि पाक्छ? 15 मिनटपछि?
2-3 मिनट भन्दै थियो।
2-3 मिनट त कहाँ पाक्छ हौ। घुमेर नाचिन्छ यसपालिको तिजमा, घुमेर नाचिन्छ, दुध रोटी खाइन्छ, उम्लिरहेको छ, अब पाकेपछि खाइन्छ।
खाइहिँड्नुहुन्थ्यो त पहिला पहिला।
अनि खै ल्याइदिएको त नि सबै सिद्धाएछ, बोतलमा राखिराखेको त कुनै बेला चाहिन्छ भनेर। खाने त चाहिने
ए अब खाने प्रोग्राम हुँदै रहेछ,
खानेकुरा लाइभमा आउँदैछ।
ओछ्याउँदैछन् त्यहाँ।
अझै हुन मान्दैन हौ।
यसमा सुकुमेल अनि मरिच पनि यहाँनिर तयारी हुँदैछ। खै म मात्रै कति बोल्नु हो।
दिल्लीलाई पनि लगाइहाल्छु म त, दिल्ली छ।
अन्तिममा मरिच र ल्वाङ सुकुमेल पिसेर यसरी अब हालिँदैछ। अब चाहिँ खानलाई तयारी अवस्थामा रहनु होला, सबैजना तयारी अवस्थामा रहनु होला है।
त्यो सिके बाजेको पेट घटेको छैन,
पिठो
पिठो सर्किने
अब अन्तिममा फेरि
2 मिनट 3 मिनट पकाइसक्यो।
चिनी कति हाल्यो नि,
ए चिनी हाल्नु पर्यो, अन्तिममा
चिनी त भयो,
दुधमा पनि हाल्नु पर्यो होला नि त।
मैदाको पिठो हल्का दिनु पर्यो।
चिनी त लाउनु भएको त अरे।
ए मैदा हाल्ने भने होइन, मैदाको पिठो हाल्ने भने होइन।
के अरे दुधमा पनि कि मैदामा मात्रै हाल्नुपर्छ नि?
दुधमा त हालेको छैन,
ल अब चिनी अन्तिममा पिठोले यसरी
दुधमा त झन् गुलियो चाहिन्छ, दुधमा त गुलियो चाहिन्छ त, झन् पिउनुपर्छ सुरुप।
सुरुप दुधका परिकार बन्दैछ। चिनी इच्छा अनुसारको,
मारो हौ, इच्छा अनुसारको भनेको छ नि। म त फेरि चिनी लाग्दैन,
मह कति हाल्ने?
म त छैन हो। भिर मौरी चलाउँदैन म
ल चलाउनु,
लु एकचोटि चलाइदिउँ चिनी
चलाउनु न,
त फेरि एक ठाउँ पोको बनाउँछु।
सबै।
हुँदैन, पोको हुँदैन नि।
मेरो यहाँ जुम्रा आयो क्या,
मनोज सरले सिकाउनु भएको होला।
ल है ल है ल है, तयारी भयो है, अब तयारी भयो है।
ए अँ त्यो पनि छ।
अब अन्तिममा तातो तातो खानु मात्रै बाँकी रहेको छ।
यहाँ बसेर हेर्छु।
वाउ, दामी दामी मिठो। खाँदा कस्तो होला अब।
अब चाहिँ यो दुध मोमो ए दुध रोटी तयारी भइसकेको छ। मुखमा खालि मोमो मात्रै झुन्डिरहेको छ, कुन्नि किन हो खासै त्यस्तो मोमो पारखी त होइन म। ल पाक्यो, अब तयारी भयो। यो खै केही पो देखिएन त, बाफ्रे। तयारी भयो,
हजुर तयारी अब।
अब खाने।
हजुर
ल कस्तो यो छायाले
उता डुक्सीमा लाउन
घिउ कति चम्चा हाल्ने? जम्मा यहाँ बुझ्दाखेरि चारजना मात्रै रहेछ भन्ने चाहिँ बुझ्यो कि अन्तिममा।
खान्ती चाहिँ 8जनालाई पुग्छ।
ल
आँखोबाट चाहिँ झन् चुन्छ मान्छेको।
जम्मा चारजना तिज मनाउने। लु बसौँ, तिज मनाऊ। पहिला हामी चाहिँ दुध रोटीबाट सुरु गर्छौँ, अरू बाँकी बिस्तारै हुँदै जान्छ। बस्नुहोस् म्याम। ए म्याम त्यता। ल धन्यवाद छ। आज यो दुध रोटी चाहिँ उपलब्ध के अरे गराएर यसरी खानु पाइएकोमा खुसी लागेको छ।
सबैलाई धन्यवाद। यो चाहिँ
तिज बडो रमाइलो भयो ख्यालख्यालले। ल ठिक छ, लु दिउँ त दिउँ।
भर्ने कि के गर्ने?
कुन त एकछिन खाँदै जाउँ,
फाल्छ होला जुनमा त है।
छाड्दैन होला, त्यसले पो ठिक गर्छ होला यसले। ल मिठो छ?
के छ
अच्छा मिठो भयो।
ट्राई गर्छु।
लु त लु त, कस्तो लाग्यो
अच्छा एकदम टेस्टी, स्विट स्विट
दुध रोटी? कस्तो लाग्यो? हो अब बनाउन आउँछ नि होइन? ढपु ए ढपु कि के अरे
ढकने।
ढकने, अब ढकने खानु बाँकी छ ल।
हेलो, डर खाँदै हो हामी त।
ए अब मैले पनि खानु प्रतिक्रिया दिनु पऱ्यो नि।
ल हामी चारजना छौँ।
यहीँनिर हामी जम्मा
ए मेनिका म्याम अनि दाई, हाम्रो बालकुमार सर, हामी।
चारजनाले भव्य तिज मनाइँदैछ। म यसपालि रमाइलो लाग्यो।
ए ल ल
ल
ह्याप्पी तिज, ह्याप्पी तिज।
ल ह्याप्पी तिज। बडो मिठो हुँदो रहेछ यो ढकने त, दुध रोटी।
दुध रोटी
घरि दुध मोमो, घरि के के पो भन्यो म त। ल ठिक छ, तिज रमाइलो भयो। घाँटीसम्म आइपुग्यो आउनु पनि होइन।
अनि पेस्ट मात्रै बनाएर खानु चाहिँ फेरि ऊ के अरे थोरै हल्का
तर धेरै धेरै धन्यवाद हो, यसपालिको तिजमा यो नयाँ चिज खानु पाइयो होइन।
थोरै पिठो हालेर चाहिँ दुध फत्काएर भयो भने फेरि पुर्याउने भयो।
यहाँ सम्पूर्णलाई यो जुटाइदिनु भयो नि, यो एकदमै यो चखाउनु भयो, खानु पाइयो। धेरै धेरै धन्यवाद छ जुटाउनुहरू उहाँ सरहरूले।
यता जुटाउनेहरू यता।
यो चाहिँ म के हो के हो कौतूहलता थियो, यस्तो रहेछ, यति मिठो रहेछ, यति मिठो रहेछ, यति मिठो खाइयो, तिनचोटि थपेर पनि अन्तिममा यो खनाउँदा पनि नखनिने कि यसरी। यी त्यही भएर यसैमा खाँदैछु। आहा यति मिठो कि यति मिठो। फेरि पनि तिज त छिटै आउँछ जस्तो लाग्यो। यो तिज नआए पनि अरू बेला बनाएर खाँदा मिल्ने रहेछ कि यी परिकारहरू होइन। साह्रै मिठो भयो, यत्तिकै खाइदियो कि क्या हो, झ्याम्मै लाएर। ल धन्यवाद है। आहा यस्तो खानु पायो भने त नि दुधको परिकार न हो है। बाफ्रे बाफ्रे, चम्ची खाइदियो क्या। ल कराई बोकेर दौडिरहेको देख्छु कतै यो अन्तिममा ल्याएर ल। आमा
कोरानी हो, कोरानी।
मिठो हुँदो रहेछ कोराङ नि। आमा ओह, कराई कुर्काई कुर्काई अन्तिममा त ल्याएर
यस्तो चाहिँ बेइज्जत हुन्छ है।
कहाँबाट बेइज्जत होइन नि यो त। आमामा यसरी खानु त कति राम्ररी खाएको नफ्याँकिकन भन्ने हुन्छ त।
भाइरल चाहिँ हुन्छ।
ओह, चम्चै पनि निल्ने जस्तो छ।
बरु यसरी उचाल्दैनन्।
उचालिदिनु पर्ने मैले।
सहयोग गरिदिनु।
आमामा निहुरी नै नभएर। उह उह आमामा यी पक्रिदिनु पर्ने यहाँ।
घोप्टिन नभएको बेला अनि लु ठिक्क भयो।
सबभन्दा मिठो त तिमीले पो खायो हौ घाँटे ल्याएर पहेँलो। खै त तिमीले धन्यवाद दियौ त सबै सरहरूलाई।
हृदयमै भनिसकेँ, हृदयले पुरै।
ए हृदयबाट भनिसक्यौ।
ए खाने भयो।
ए खाऊ खाऊ।
यसमा आँखा गाड्नु भयो नि तपाईँले।
ए म गाडेको छुइनँ, तिमी ज्यान बनाउन। पक्रिँदिनँ हो अब त।